तपाईमा कुनै पनि रोग छ, समस्या छ भने निराश हुनु पटक्कै पर्दैन, किनभने अहिलेको समयमा प्रशस्त उपायहरू छन्। कुनै तपाईलाई फिट हुने उपयुक्त उपाय तपाईले फेला पार्नुहुन्छ। एउटा रिक्वेस्ट छ, निराश हुनु जरुरी छैन। कुनै रोग छैन भन्दैमा अहङ्कार लिनु पनि राम्रो हुँदैन, किनभने जीवनरूपी गाडीलाई हामीले सावधानीपूर्वक हाँकेको राम्रो हुन्छ। कुनै पनि रोगको मूल कारण के हो भनेर हामीले खोज्यौँ भने त्यसको उत्तर हुन्छ टक्सिन अर्थात् विषाक्त पदार्थहरू। हाम्रो शरीरभित्र विषाक्त पदार्थहरू टक्सिन्स चार माध्यमबाट भित्र छिर्छन् हरेक दिन, एभ्री डे, खानाबाट, पानीबाट, हावाबाट र सोचबाट, नेगेटिभ सोचबाट। अब यो चार चिजबाट हरेक दिन 24 घन्टा नै हामीभित्र के हुन्छ, विषाक्त पदार्थहरू, द्रव्यहरू, टक्सिन्स भित्र प्रवेश गरेका हुन्छन् र रगतको माध्यमद्वारा प्रत्येक सेलहरूभित्र प्रवेश गरेको हुन्छ। हरेक दिन जसरी हावा, पानी, निद्राको जरुरी हुन्छ, त्यस्तै एभ्री डे हामीले त्यसलाई डिटक्स गर्नु अर्थात् सफाइ गर्नु पनि जरुरी हुन्छ। सफाइ हुन्छ केले? थुप्रै माध्यममध्ये अत्यन्तै प्रभावकारी विधि हो कपालभाती। अब कपालभाती तपाईलाई लाग्छ के भन्दा यो त सरल तरिका छ, होइन। कपालभाती म स्वयंलाई सिक्नको लागि पनि लामो समय लागेको थियो। मेरो 19-20 वर्षको अध्ययन अनुसन्धान पश्चात म यति सरल भिडियो तपाईलाई प्रस्तुत गर्दैछु। त्योभन्दा अगाडि तपाईले बुझ्नुहोस्, 10 देखि 15वटा कपालभाती सम्बन्धी भिडियो हेर्नुहोस् वा 10 देखि 15वटा गुरु समक्ष जानुहोस्, करिब करिब फरक फरक विचारहरू आउँछ, 8-10 थरी विचार आउँछन्। त अभ्यासी के हुन्छ भन्दा कन्फ्युजनमा पर्छ, दोधारमा पर्छ। उपयुक्त र सही तरिका नगर्नाले लाभको सट्टा हानि वा नोक्सान हुन्छ। जाने योग नजाने वियोग, विधि बिना सिद्धि प्राप्त हुँदैन। त्यसैले यो भिडियोमा यथार्थ विधि कुन हो, सत्य विधि कुन हो, प्रभावकारी विधि कुन हो, जसले प्रशस्त लाभ दिन्छ, फाइदा दिन्छ, तपाईलाई बताउनेछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोस्, किनकि यो तपाईको स्वास्थ्यको लागि समर्पित छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने मानसिक शारीरिक स्वास्थ्य, सकारात्मक सोच, ऊर्जा सम्बन्धी तमाम भिडियोहरू प्रस्तुत गर्ने यो समर्पित च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा तपाईको उपयुक्त भिडियो मिस नहोस्। अब जाउँ स्टेप वाइज। नम्बर 1, तपाईले कपालभातीले गर्ने फाइदा मैले आज नर्मल्ली बताउँदिनँ, किन भन्दा 100 भन्दा बढी फाइदा छन्, मेन मेन 5-6वटा फाइदा बताउँछु, करिब करिब तपाईलाई थाहा पनि होला, तर मैले विधि सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। अब मान्छेले गर्ने गलतबाट जाउँ है त, सुरुवातमा गल्ती के गर्छ त्यसबाट जाउँ, जसले गर्दा तपाईँ बच्न सक्नुहुन्छ। नम्बर 1, पोजिसन। मान्छेले पोजिसनमा गल्ती गर्छ, म सिकाउँदै पनि जान्छु। तपाईँ सबैभन्दा बेस्ट पोजिसन भनेको के हो? इङ्ग्लिसमा क्रस लेग पोजिसन भन्छ, नेपालीमा सुखासन वा चाकल मार्ने, पलेटी मार्ने बस, यो सबैभन्दा सजिलो आसन हो, यसमा बस्नुहोस्। नम्बर 2, ढाडलाई र गर्दनलाई 90 डिग्रीमा राख्नुहोस् वा कम्फोर्टेबल अवस्थामा लैजानुहोस्। यति बुझ्नुहोस् कि ढाड यसरी ब्याक नजाओस्, पेटभित्र नजाओस् र गर्दन यस्तो नहोस्, शरीर तल नझुकोस्। क्लियर हुनुभयो नि होइन? अब मलाई हेर्नुहोस् त, यो गलत तरिका हो। अनि कपालभाती गर्दा धेरै मानिसहरूको, धेरै योग अभ्यासीको ध्यान केमा जान्छ भने मैले कति पटक गर्ने, कति मिनट गर्ने, अनि कति फास्ट गर्ने, यो तिनटै कुरा गलत छ। तपाईँ टाइम कन्सियस हुनु जरुरी छैन। तपाईलाई कम्फोर्टेबल वा इजी कति बेलासम्म फिल हुन्छ त्यति ध्यान दिनु जरुरी छ। अनि अर्को कुरा, 1 मिनटमा 60 पटक, 1 मिनटमा 100 पटक, यस्तो तपाईले ध्यान नदिनुहोस्। हामीले क्वान्टिटीमा ध्यान दिनु हुँदैन, क्वालिटीमा ध्यान दिनुपर्छ। म कस्तो भावनाले कपालभाती गर्दैछु, कपालभाती गरिराख्दा मनभित्र कस्तो हिलिङ भइराखेको छ, कस्तो प्रभाव भइराखेको छ र मेरो भावनामा कतिको शुद्धता छ, अफर्मेसनमा कतिको क्ल्यारिटी छ, स्पष्टता छ, त्यो सबैभन्दा जरुरी कुरा हो। अब फेरि अर्को कुरा ध्यान दिनुहोस्। तपाईले पोजिसन के गर्नुभयो, यस्तोको बदला यस्तो ल्याउनु भयो। एक, ढाड सिधा गर्नुभयो, गर्दन सिधा गर्नुभयो, चेस्टलाई अगाडि हजुर अहिले पनि गरिहाल्नुहोस्, नत्र भुलिन्छ, भिडियो हेरिन्छ भुलिन्छ, सुतेर भिडियो नहेर्नु होला है। चेस्टलाई थोरै अगाडि, यो कर दुईटा यिनी काँध सोल्जरलाई ब्याक लैजानुहोस् त। यो भयो गलत पोजिसन, रङ पोस्चर, यो भयो राइट पोस्चर। अब तपाईँ तयार हुनुभयो। तेस्रो कुरा, चेहरा, फेसमा तनाव हुन्छ धेरै मानिसको। मैले प्रत्यक्ष योग सिकाउँदाखेरि पनि यहाँ रेसाहरू देखिन्छ, उसको ध्यान कपालभाती कसरी गर्ने, हेर्नुहोस् त। यसले त यो गर्नुभन्दा त तपाईँले गर्दै नगरेको राम्रो, एकदमै घाटा हुन्छ, नोक्सान हुन्छ। त्यो चेहरामा स्ट्रेस हुनु भएन। चेहरा कस्तो हुनु पर्यो भन्दा जब मनलाई तपाईँले शान्त बनाउनुहुन्छ, चेहरा अटोमेटिक भित्रका मसल्सहरूमा, टिस्युजहरूमा के हुन्छ, गुड भाइब्रेसन फिलिङ भइहाल्छ, प्रवाह हुन थालिहाल्छ। त अब यो भयो पोस्चरको कुरा नम्बर 2। अब यसलाई कसरी गर्ने भन्ने कुरामा ध्यान दिनुहोस्। दुईटा कुरा ध्यान दिँदा पुग्छ, धेरै जटिल रूपमा कुनै पनि योग आसनलाई नलिनुहोस्। एक, तपाईँलाई सजिलो तरिका बताइदिन्छु। नाकको टुप्पामा झिँगा बस्यो, झिँगालाई अब कसरी तपाईँले धपाउनुहुन्छ? श्वासद्वारा, श्वासद्वारा। दोस्रो कुरा, झिँगा धपाउँदा नेभेलमा, नाइटोमा स्ट्रोक हुनुपर्छ। स्ट्रोक भनेको कल्पना गर्नुहोस्, एउटा ह्याम्बर वा हथौडा, बुझ्नुहुन्छ नि, हथौडा घन सानो सानो, त्यसले भित्तामा ड्याङ्ग हान्नुहोस् त, बस त्यही हनाइ जस्तै, त्यही हिर्काइ जस्तै, त्यही स्ट्रोक नेभेलमा हुनुपर्छ। पेटको माथि तल होइन, सिङ्गो पेट यस्तो होइन, नेभेलमा। जबसम्म यो नेभेल अर्थात् नाइटोको नाभिको बिच भागमा तपाईँलाई स्ट्रोक फिल हुँदैन, ठ्याक्क हाने जस्तो ठ्याक्क, तबसम्म यसले फाइदा दिएको हुँदैन। सही तरिकाले गर्नुभयो भने पहिलो दिनमै केही रिजल्ट थाहा हुन्छ, हप्ता 10 दिनमा त तमाम रोगहरू बाहिर गइसकेका हुन्छ। तर मैले सुरुवातमै भने हरेक दिन टक्सिन्स भित्र जाने हुनाले तपाईँले हरेक दिन गर्नु जरुरी छ। कस्तोले गर्नु हुँदैन, कति बेला गर्नु हुँदैन, भिडियोलाई हेर्दै जानुहोला। अब हामी अर्को सावधानी के रह्यो त भन्दा सासलाई नाकबाट बाहिर फाल्नेमा ध्यान दिनुहुन्छ अनि भित्र ल्याउँदा के गर्ने त? सास भित्र ल्याउनेमा ध्यान दिने होइन, कपालभातीमा श्वास भित्रपट्टि तपाईँले ध्यान दिनु पर्दैन। श्वास बाहिर फाल्दा केवल झोक्का जानु पर्यो, जोड जानु पर्यो र त्यो जोड बाहिर जाँदाखेरि पेट भित्र धसिनु पर्यो। धेरैको यो गल्ती हुन्छ, पेट बाहिर आउँछ, श्वास बाहिर फाल्दा पेट बाहिर आउँछ, त्यो गलत हो। त अब मलाई हेर्नुहोस्, म तपाईँलाई प्र्याक्टिकल्ली बताउँछु। 3 स्टेपमा सिक्नुहोस्। 3 स्टेप मध्ये तपाईँले क्रमशः पहिलो स्टेप सुरुवातमा गर्नुहोस् हप्ता 10 दिन, हप्ता 10 दिन बिगिनिङ स्टेप गरेपछि दोस्रो स्टेपमा जानुहोस् हप्ता 10 दिन पछाडि, र त्यति गर्दा पनि पुग्छ। पहिलो र दोस्रो स्टेपै गर्दा तपाईँलाई काफी छ, तर तपाईँ अलि एडभान्स गर्छु भन्नुहुन्छ भने फेरि 15-20 दिन पछाडि तेस्रो स्टेपमा जानुहोला। कोही पनि अभ्यासी सुरुवातमै एकदमै स्पिडमा नगर्नुहोला। अब मलाई हेर्नुहोस्, मेरो पोस्चर ठिक छ, रिपिट गरिदिन्छु तपाईँलाई कि चेस्ट बाहिर छ, सोल्जरहरू ब्याक छन् र सोल्जर कसैको छड्के हुन्छ हल्का, हेर्नुहोला, यो सिधा हुनुपर्ने हुन्छ। चेहरामा के छ? खुसी छ, मनको भावना शुद्ध छ, शान्त छ, निर्मल छ र पोजिटिभ अफर्मेसन छ। अब तपाईँले पहिलो बिगिनिङ स्टेपमा 3 सेकेन्डको एकपटक स्ट्रोक लगाउनुहोस्। मलाई हेर्नुहोस्, कल्पना गरेँ नाकको टुप्पोमा झिँगा छ, मैले त्यसलाई सासद्वारा बाहिर धपाउनु छ, त्यति बेला नेभेलको बिच भागमा, नाभिको बिच भागमा स्ट्रोक हुन्छ। यो 3 सेकेन्डको एक स्ट्रोक जान्छ रेसियोमा। तपाईँ क्लियर हुनुभयो, यो बिगिनिङ स्टेप हो। तपाईँको अर्को सावधानी के छ भने गलत तरिका हेर्नुहोस् त, कतिपयले के भयो, तपाईँले स्ट्रोक लगाउँदा यदि पछाडिको मेरुदण्ड, गर्दन, काँध चल्यो भने यसले हानि गर्छ। फेरि मलाई हेर्नुहोस्, गलत तरिका, यो गलत तरिका के भयो, शरीर चल्यो, फेस तल आयो। सही तरिका के हो? कुनै पनि अङ्गहरू खासमा यो स्पेसल्ली सोल्जरहरू, हातहरू, कम्मरहरू, घुँडाहरू र यो शिर चल्दैन, स्थिर हुन्छ। केवल तपाईँको दुईटा कुरामा ध्यान हुन्छ, एक नेभल, दुई नाकबाट बाहिर फाल्ने श्वास, भित्र लिनेमा ध्यान छैन। हेर्नुभयो नि, सास बाहिर फाल्दा पेटभित्र गयो। फेरि यहाँ हेर्नुहोस्, हेर्नुहोस् है, यसमा अब तपाईँले भाइब्रेट, मैले तपाईँले गर्दा यसरी हात लगाउने होइन, म सिकाउनका लागि हातलाई तपाईँले ज्ञान मुद्रामा राख्न सक्नुहुन्छ, यो पनि जरुरी छैन, घुँडामा राख्नु सबैभन्दा बेस्ट। जति सक्नुहुन्छ इजी बनाउनुहोस्, इजी सजिलो तरिका। फेरि हेर्नुहोस्, तपाईँलाई सिकाउनको लागि म यहाँ लैराखेको छु। नेभेलमा तपाईँले सुरु सुरुमा यहाँनिर भाइब्रेन्ट हुन्छ कि हुँदैन, स्ट्रोक लाग्छ कि लाग्दैन, त्यो हेर्नुहोस्, पुरै सिङ्गो पेटमा होइन, केन्द्रमा। यो हो बेस्ट तरिका। अब तपाईँले हप्ता 10 दिन यो बिगिनिङ स्टेप गरिसके पछाडि दोस्रो स्टेपमा जान सक्नुहुन्छ। हप्ता 10 दिन पछाडि कुन हो दोस्रो स्टेप? 2 सेकेन्डको एक स्ट्रोक। अगाडि के थियो? 3 सेकेन्डको एक स्ट्रोक, 2 सेकेन्ड अन्दाजी। अब मलाई हेर्नुहोस्, म दोस्रो तरिकामा छु। तपाईँले यो हेर्नु भएको छ, यो पनि हेर्नु भएको छ, यो भित्र गएको छ है। कहिले पनि नसिकेको लागि त राम्रोसित सिकाउनु पर्यो नि, होइन र हजुर? राइट। अब यो नै तपाईँले गर्दा एकदम राम्रो हुन्छ। यो सबैले करिब करिब सबैले गर्न मिल्ने हो भने तपाईँलाई अब इच्छा भयो एडभान्समा जान्छु भन्नुहुन्छ भने पहिलो स्टेप हप्ता 10 दिन गर्नुभयो, दोस्रो स्टेप हप्ता 10 दिन गर्नुभयो, अब तेस्रो स्टेपमा जानुहोस्। अब एडभान्स वा लास्ट स्टेप, मैले फेरि भन्छु यो जरुरी छैन, सावधानीपूर्वक गर्नुहोला। र एडभान्स स्टेप 1 सेकेन्डमा एकपटक हो, यो कसले गर्नु हुँदैन? जसको मुटुको समस्या छ, जसको डिप्रेसनको अन्तिम स्टेजमा छ, मन अति आत्तिन्छ, ब्याक साइड अर्थात् मेरुदण्डको अपरेसन गरेको छ, हर्निया छ र गर्भवती महिला, यिनीहरूले गर्नु हुँदैन, अरूले गर्न मिल्छ। अब यो के हो? एक सेकेन्डमा एकपटक मलाई हेर्नुहोस्, यो स्पिडले जानुहोस्। तर मेरो अनुरोध छ, कसैलाई जित्नको लागि वा आफैलाई जित्नको लागि मनलाई असन्तुलित बनाउँदै मनभित्रको शान्ति, आनन्द, स्नेह, करुणालाई बाइपास गर्दै फास्ट गर्ने होडमा नलाग्नुहोस्, यसले केही पनि फाइदा गर्दैन। अब जाउँ, कति पटक र कुन बेला गर्ने? खाली पेटमा गर्ने। बिहान उठेर शौचालय गइसके पछाडि तपाईँ सक्नुहुन्छ भने खुल्ला ठाउँमा, अक्सिजन आउने ठाउँमा गर्नुहोस्, छैन घरको छतमा कुनै रुखमुनि, त्यो पनि छैन रुममा भए पनि तपाईँ गर्नुहोस्। तर ख्याल गर्नुहोला, झ्याल ढोका खुला हुनु जरुरी छ। कति समय गर्ने? सुरुवातमा तपाईँले 5-10 मिनट मात्रै गर्नुहोस्, बिस्तारै बढाउँदै 10-15 मिनट गर्नुहोस्। यो जरुरी छैन कि कपालभाती 1 घन्टा गर्नुहोस्, यसले मान्छेमा निराशापन ल्याउँछ। एकदमै तपाईँलाई सोख नै छ भने बढीमा आधा घन्टा गर्न सक्नुहुन्छ, तर मेरो सुझाव तपाईँलाई 10 देखि तपाईँको क्षमता अनुसार 20 मिनटको रेसियोमा एभ्री डे गर्नुहोस्, हरेक दिन बिहान खाली पेटमा, बस सकियो। साँझमा भुलेर पनि नगर्नुहोला। तपाईँलाई निमोनिया छ, अत्यधिक चिसो छ, नाकको समस्या छ, साइनस छ भने नगर्दा हुन्छ वा स्लो स्पिडमा 3 सेकेन्डको एक गर्दा हुन्छ। र कुनै कन्फ्युज भयो भने तपाईँलाई योग गुरु वा मेडिटेसन गुरुको सहयोग लिनुहोला, मेन्टरको सहयोग लिनुहोला, वा यस सम्बन्धी पनि तपाईँलाई केही कन्फ्युज भयो भने तलपट्टि कमेन्ट गरेर मलाई सोध्नुहोला। 100 भन्दा बढी फाइदामध्ये मुख्य फाइदा जो विद्यार्थी हुनुहुन्छ, टिचर हुनुहुन्छ वा मस्तिष्कको क्षमता बढाउन चाहनुहुन्छ, कन्सन्ट्रेसन पावर बढाउन चाहनुहुन्छ, स्मरण शक्ति बढाउन चाहनुहुन्छ, सबैभन्दा बेस्ट यो कपालभाती हो। यसले ओभरअल सबै फाइदा त गर्छ नै, स्पेसली पाचन प्रणाली, कब्जियत, कन्स्टिपेसन, ग्यास्ट्राइटिसलाई पनि उत्तिकै फाइदा गर्छ। मुटुको फोक्सोको क्षमता बढाउँछ। जब फोक्सो मजबुत हुन्छ नर्मली तपाईँको इम्युनिटी पावर एकदम हाई हुन्छ। नसाभित्रको ब्लकेजहरू खुल्दै जान्छ, ब्याड कोलेस्ट्रोल पनि हट्दै जान्छ। यति धेरै फाइदा हुने यो कपालभाती तपाईँले दैनिक गरेर यसबाट लाभ लिनुहोला, परिवारका सबैलाई सिकाउनुहोला र मनभित्रको देवत्वलाई जागृत गर्दै सुखमय, शान्तिमय, ऊर्जावान जीवन जिउनुहोस्। तपाईँको खुसी हाम्रो चाहना हो। अर्को सुन्दर भिडियोको साथमा फेरि उपस्थित हुने बाचा गर्दै तबसम्मको लागि बिदा हुन्छु। हवस् त, ओम शान्ति।